ओम शान्ति। आज बाबाको अव्यक्त महावाक्य छ। 2081 माघ 27 आइतबार, 9 फेब्रुअरी 2025, रिभाइज छ 18 जनवरी 2004 को। आजको अव्यक्त मुरलीको टपिक छ वर्ल्ड अथोरिटीका डाइरेक्ट बच्चा हौ। यो स्मृतिलाई इमर्ज राखेर सर्वशक्तिहरूलाई अर्डरले चलाऊ। आज चारैतिर स्नेहको लहरहरूमा सबै बच्चाहरू समाहित छन्। सबैको दिलमा विशेष ब्रह्मा बाबाको स्मृति इमर्ज छ। 18 जनवरीको दिन हामी सबैको दिलमा ब्रह्मा बाबाको याद धेरै रहन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, सबैको दिलमा विशेष ब्रह्मा बाबाको स्मृति इमर्ज छ। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, अमृत बेलादेखि लिएर साकार पालना लिएका, अलौकिक पालना लिएका बच्चाहरूको यादको माला बापदादाको पासमा पुगिरहेका छन्। सबैको दिलमा बापदादाको स्मृतिको तस्बिर देखिरहेको छ र बाबाको दिलमा सर्व बच्चाहरूको स्नेह भरिएको याद समाहित छ। सबैको दिलमा एउटै स्नेह भरिएको गीत बजिरहेको छ। सबैको दिलमा एउटै गीत भरिएको, एउटै स्नेह भरिएको गीत बजिरहेको छ। त्यो गीत के होला? मेरो बाबा। र बाबाको दिलबाट यही गीत बजिरहेको छ। मेरा मिठा प्यारा बच्चाहरू, यो अटोमेटिक गीत, अनहद गीत कति प्यारो छ। बापदादाले चारैतिरका बच्चाहरूको स्नेह भरिएको स्मृतिको रिटर्नमा दिलैदेखि स्नेह भरिएको पद्मगुणा आशीर्वाद दिइरहनु भएको छ। बाबाले चारैतिरका बच्चाहरूको स्नेहले भरिएको स्मृतिको रिटर्नमा दिलदेखि नै स्नेह भरिएको पद्मगुणा आशीर्वाद दिइरहनु भएको छ। बापदादाले देखिरहनु भएको छ, अहिले पनि देश वा विदेशमा बच्चाहरू स्नेहको सागरमा लवलीन छन्। बाबाका बच्चाहरू देश विदेश सबै ठाउँमा हुनुहुन्छ। त सबै बाबाको स्नेहको सागरमा सबै लवलीन छौँ। यो स्मृति दिवस विशेष सबै बच्चाहरूप्रति समर्थ बनाउने दिवस हो। यो स्मृति दिवस सबै बच्चाहरूलाई समर्थ बनाउने दिवस हो। आजको दिन ब्रह्मा बाबाद्वारा बच्चाहरूको राज्याभिषेकको दिन हो। कुन चाहिँ दिन? 18 जनवरी ब्रह्मा बाबाको स्मृति दिवस। बाबा यसलाई के भन्नुहुन्छ? बच्चाहरूको राज्याभिषेकको दिन हो। के बाबाले शरीर छोडेको दिन राज्याभिषेकको दिन हुन सक्छ? झट्ट सुन्दा यस्तो लाग्छ, तर बाबा के भन्नुहुन्छ? यो दिन बाबाले सबै बच्चाहरूलाई जिम्मेवारीको ताज लगाएर छोड्नु भएको, सबैलाई बाबाले यज्ञको जिम्मा लगाएर छोड्नु भएकोले बाबा यस्तो भन्दै हुनुहुन्छ। आजको दिन ब्रह्मा बाबाद्वारा बच्चाहरूको राज्याभिषेकको दिन हो। ब्रह्मा बाबाले निमित्त बच्चाहरूलाई विश्व सेवाको जिम्मेवारीको ताज पहिराउनु भयो। स्वयं गुप्त बन्नुभयो र बच्चाहरूलाई साकार स्वरूपमा निमित्त बनाउने स्मृतिको तिलक दिनुभयो। आफू समान अव्यक्त फरिस्ता स्वरूपको प्रकाशको ताज पहिराउनु भयो। बाबाले बच्चाहरूलाई आफू समान अव्यक्त फरिस्ता स्वरूपको प्रकाशको ताज पहिराउनु भयो। स्वयं करावनहार बनेर बच्चाहरूलाई करणहार बनाउनु भयो। त्यसैले यस दिवसलाई स्मृति दिवस हो, समर्थी दिवस भनिन्छ। केवल स्मृति होइन, बच्चाहरूलाई वरदानमा स्मृतिको साथसाथै सर्वसामर्थ्यहरू पनि प्राप्त भएका छन्।
बच्चाहरूलाई वरदानको साथसाथै बाबा भन्नुहुन्छ सर्व सामर्थ्यहरू पनि प्राप्त भएका छन्। बाबाले हामीलाई भन्दै हुनुहुन्छ, केवल बच्चाहरूको स्मृति मात्रै होइन, बाबाले बच्चाहरूलाई सर्वसामर्थ्यवान बनाउँदै हुनुहुन्छ। बाप दादाले सबै बच्चाहरूलाई सर्व स्मृतिहरूको स्वरूपमा देखिरहनु भएको छ। मास्टर सर्वशक्तिमान स्वरूपमा देखिरहनु भएको छ। बाबाले हामी सबै बच्चाहरूलाई मास्टर सर्वशक्तिमानको स्वरूपमा देखिरहनु भएको छ। शक्तिमान होइन, सर्वशक्तिमान। केवल शक्तिमान मात्रै होइन, कस्तो? सर्वशक्तिमान। यी सर्वशक्तिहरू बाबाद्वारा हरेक बच्चालाई वरदानमा मिलेका छन्। दिव्य जन्म लिने बित्तिकै बापदादाले वरदान दिनुभयो। जुन दिन हामी बाबाको परिचय पायौँ, हाम्रो अलौकिक जन्म भयो, दिव्य जन्म भयो, त्यस दिनदेखि नै बाबाले हामीलाई वरदान दिनुभएको छ। कुन चाहिँ वरदान? सर्वशक्तिमान भव। यो हर एक बच्चालाई जन्म दिवसको वरदान हो, सर्वशक्तिमान भव। यो वरदान हामी सबै बच्चाहरूको लागि प्राप्त छ। यी प्राप्त शक्तिहरूलाई वरदानको रूपले कार्यमा लगाऊ। शक्तिहरू त हरेक बच्चालाई मिलेका छन्, तर कार्यमा लगाउनमा नम्बरवार हुन्छन्। शक्तिहरू त बाबाले हर एक बच्चालाई दिनुभएको छ, शक्तिशाली बनाउनु भएको छ, तर हामीले के गर्छौँ? आफ्नो पुरुषार्थ अनुसार कार्यमा लगाउँछौँ। हर शक्तिको वरदानलाई समय अनुसार अर्डर गर्न सक्छौँ। यदि वरदाताको वरदानको स्मृति स्वरूप बनेर समय अनुसार कुनै पनि शक्तिलाई अर्डर गर्यौ भने हरेक शक्ति हाजिर हुनु नै छ। बाबा के भन्नुहुन्छ हामीलाई? यदि वरदाताको वरदानको स्मृति स्वरूप बनेर वरदाता बाबाले मलाई वरदान दिनुभएको छ, यो स्मृति स्वरूप बनेर समय अनुसार कुनै पनि शक्तिलाई अर्डर गर्यौ भने हरेक शक्ति हाजिर हुनु नै छ। वरदानको प्राप्तिले मालिकपनको स्मृति स्वरूपमा रहेर तिमीले अर्डर गर, शक्ति समयमा कार्यमा नआउने यो हुनै सक्दैन। वरदानको प्राप्ति हामीलाई स्वतः छ, त्यसलाई मालिकपनको स्मृति स्वरूपमा रहेर कुनै पनि शक्तिलाई आह्वान गर्छौँ, अर्डर गर्छौँ। बाबाले भन्नुहुन्छ त्यो शक्ति तिम्रो कार्यमा नआओस्, यो हुनै सक्दैन। तर मालिक मास्टर सर्वशक्तिमानको स्मृतिको सिटमा सेट हौ। सिटमा सेट नभएमा कुनै अर्डर मानिँदैन। जो कोही व्यक्ति पनि जब उसको पदमा बस्छ अथवा सिटमा बस्छ नि, उसको बोलीको मूल्य हुन्छ, उसले गरेको सहीको मूल्य, सिग्नेचरको मूल्य हुन्छ। त्यस्तै प्रकार बाबा के भन्नुहुन्छ, तिमी पहिला आफ्नो सिटमा सेट हौ अनि मात्रै अर्डर गर। तिमी आफै अपसेट छौ भने त्यो अपसेटवालाको सिटभन्दा तल झरेर अर्डर गर्नेवालाको ती शक्तिले पनि मान्दैनन् भन्नुहुन्छ। बच्चाहरूले भन्छन्, बाबा हामीले जब हजुरलाई याद गर्छौँ तब हजुर हाजिर भइहाल्नुहुन्छ, प्रभु हजुर हाजिर हुनुहुन्छ। हजुर हाजिर हुन सक्नुहुन्छ भने शक्ति किन हाजिर हुँदैन? केवल विधिपूर्वक मालिकपनको अथोरिटीले अर्डर गर। यी सर्वशक्तिहरू सङ्गम युगका विशेष परमात्मा प्रोपर्टी हुन्। बाबाले हामीलाई सर्वशक्तिमानको वरदान दिनुभएको छ। हामीमा बाबाले सबै शक्ति दिनुभएको छ। तर बाबा के भन्नुहुन्छ, तिमीले त्यसलाई आफ्नो पुरुषार्थ अनुसार, नम्बरवार पुरुषार्थ अनुसार प्रयोग गर्छौ, हैन? त्यसैले सबै शक्तिहरू सङ्गम युगका विशेष परमात्माबाट प्राप्ति प्रोपर्टी सम्पत्ति हुन्। प्रोपर्टी कसको लागि हुन्छ? बच्चाहरूको लागि प्रोपर्टी हुन्छ। बाबाको सम्पत्ति, बच्चाहरूको अधिकार। यसैले सम्पत्ति कसको लागि हुन्छ?
बाबाको सम्पत्ति बच्चाहरूको लागि प्रोपर्टी हुन्छ। त्यसैले अधिकारले स्मृति स्वरूपको सिटबाट अर्डर गर। किन मेहनत गर्छौ? अर्डर गर। ओल अथोरिटीका डाइरेक्ट बच्चा हौ। यो स्मृतिको नशा सदा इमर्ज रहोस्। बाबा भन्नुहुन्छ, तिमी कम चान्चुनवाला होइन, परमात्मा सर्वशक्तिमान हुनुहुन्छ। यस्तो ओल अथोरिटी परमात्माका हामी बच्चा हौँ। यो सदा हामीमा नशा स्मृतिमा रहनु छ। आफूलाई चेक गर। ओल अलमाइटी अथोरिटीको अधिकारी आत्मा हुँ। यो स्मृति स्वतः नै रहन्छ वा कहिलेकाहीँ रहन्छ। सर्वशक्तिमान बाबाको म अधिकारी बच्चा हुँ। यो स्मृति सदैव रहन्छ या कहिलेकाहीँ रहन्छ। आजकलको समयमा त अधिकार लिनकै लागि झगडा हुन्छ। आजकलको समयमा सबैले अधिकार खोज्छन्, त्यसैको लागि नै फेरि झगडा हुन्छ। र तिमीहरू सबैलाई परमात्मा अधिकार, परमात्मा अथोरिटी जन्मदेखि नै प्राप्त छ। त्यसैले आफ्नो अधिकारको सामर्थ्यमा रहने गर, आफ्नो अधिकारको सामर्थ्यमा रहने गर। स्वयं पनि समर्थ बन र सर्व आत्माहरूलाई पनि सामर्थ्य दिलाऊ। हामी स्वयं नै समर्थ भयौँ भने अरू आत्मालाई पनि सामर्थ्यवान बनाउन सक्छौँ। सर्व आत्माहरू यस समयमा सामर्थ्य अर्थात् शक्तिहरूको भिखारी छन्। यस समयमा बाबा भन्नुहुन्छ, सब आत्माहरू शक्तिको लागि भिखारी छन्। मलाई शक्ति दिनु, मलाई यो दिनु आवाज गरिरहेका छन्। तिम्रा जड चित्रहरूको अगाडि मागिरहन्छन्, अर्थात् देवी देवताको चित्रको अगाडि हे भगवान मलाई शान्ति दिनु, मलाई शक्ति दिनु, मलाई मुक्ति दिनु, यसरी मागिरहन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, हे समर्थ आत्माहरू, हे मास्टर सर्वशक्तिमान आत्माहरू, सर्व आत्माहरूलाई शक्ति देऊ, सामर्थ्य देऊ। यसको लागि हरेक बच्चाले केवल एउटा कुराको अटेन्सन राख्न आवश्यक छ। हामी बच्चाहरूले त हर एक कुरामा अटेन्सन राख्न आवश्यक छ। त्यसमा पनि बाबा आजको मुरलीमा भन्नुहुन्छ, तिमी बच्चाहरूले सबैलाई सामर्थ्यवान बनाउनु छ भने एउटा कुरामा अटेन्सन राख्नुपर्छ। जुन बाप दादाले इसारा पनि दिनुभयो, बाप दादाले रिजल्टमा देख्नुभयो, मेजोरिटी बच्चाहरूको सङ्कल्प र समय व्यर्थ जान्छ। धेरै जसो बच्चाहरूको सङ्कल्प अनि समय खेर गइरहेको छ। जसरी बिजुलीको कनेक्सन यदि अलिकति पनि लुज भएमा वा लिक भएमा राम्ररी लाइट आउन सक्दैन। बाबाले उदाहरण दिँदै हुनुहुन्छ, यदि बिजुलीको कनेक्सन लुज भयो भने अथवा कहीँ लिक भयो भने बत्ती राम्ररी बल्न सक्दैन। त्यसैगरी यो व्यर्थको लिकेजले सर्वस्थितिलाई सदाकालको स्मृति बनाउन दिँदैन। त्यसैले वेस्टलाई बेस्टमा चेन्ज गर। खेर गइरहेको, व्यर्थमा गइरहेको त्यो शक्तिलाई के गर्नु छ? बेस्टमा, राम्रोमा परिवर्तन गर्नु छ। बचतको स्किम बनाऊ, पर्सेन्टेज निकाल। सारा दिनमा वेस्ट कति भयो, बेस्ट कति भयो, हामी सारा दिनको हिसाब निकालौँ। बाबाले हामीलाई होमवर्क दिँदै हुनुहुन्छ। आज दिनभरिमा व्यर्थ कति भयो, समर्थ कति भयो, वेस्ट कति भयो, अर्थात् बेस्ट कति भयो। यदि मानौ 40% वा 20% वेस्ट छ भने त्यसलाई बचाऊ। 40% अथवा 20% पनि व्यर्थमा गइरहेको छ अर्थात् वेस्ट छ भने बाबा भन्नुहुन्छ त्यसलाई पनि बचाऊ। यस्तो नसम्झ, अलिकति मात्र त वेस्ट गयो, बाँकी सारा त दिन ठिक छ। तर यो वेस्टको बानी धेरै समयको बानी भएको कारणले लास्ट घडीमा धोका दिन सक्छ।
व्यर्थमा त धेरै साहस, समय, सङ्कल्प, खजाना गुमाइरहेका हुन्छौँ। बाबाले के भन्नुहुन्छ, तिम्रो यो वेस्ट गर्ने धेरै समयको आदत परेको छ, बानी परेको छ, अहिले नै सुधार, होइन भने अन्तिम समयमा यो बानीले धेरै दुःख दिनेछ, धोका दिनेछ। लास्ट घडीमा धोका दिन सक्छ, नम्बर वार बनाइदिन्छ, नम्बर वन बन्न दिँदैन। जस्तै ब्रह्मा बाबाले आदिमा आफ्नो चेकिङको कारणले दिनदिनै राति दरबार लगाउनुहुन्थ्यो। कसको दरबार? बच्चाहरूको होइन। बाबाले दिनदिनै दरबार लगाउनुहुन्थ्यो। फेरि बच्चाहरूले सोच्लान् बाबाले कसको दरबार लगाउनुहुन्थ्यो। यसैले बाबा के भन्नुहुन्छ, बच्चाहरूको दरबार होइन त फेरि कसको दरबार लगाउनुहुन्थ्यो? आफ्नै कर्मेन्द्रियहरूको दरबार लगाउनुहुन्थ्यो, अर्डर चलाउनुहुन्थ्यो। हे मन मुख्यमन्त्री, यो तिम्रो चालचलन राम्रो छैन, अर्डरमा चल। हे संस्कार, अर्डरमा चल, किन तलमाथि भयो, कारण बताऊ, निवारण गर। बाबाले यसरी आफ्ना मन, बुद्धि, संस्कारहरूमाथि फेरि उनीहरूलाई राखेर बाबा सोध्नुहुन्थ्यो, दरबार लगाउनुहुन्थ्यो। हे मन मुख्यमन्त्री, तिम्रो चाल ठिक छैन, यसरी हुँदैन, हैन? अनि संस्कारलाई भन्नुहुन्थ्यो कि अर्डरमा चल, किन तलमाथि भइरहन्छ, कारण बताऊ, निवारण गर। हरेक दिन अफिसियल दरबार लगाउनु भयो, त्यस्तै दिनदिनै आफ्नो स्वराज्य दरबार लगाऊ। ब्रह्मा बाबाले दरबार लगाउनु भयो, बाबाले चेकिङ गर्नुभयो, बाबा त बन्नुभयो। अब बाबाको पुरुषार्थले त हामी बन्न सक्दैनौँ, फेरि हाम्रो पुरुषार्थ हामीले गर्नुपर्छ। यसैले बाबा के भन्नुहुन्छ, जसरी बाबाले दरबार लगाउनु भयो तिमीले पनि लगाऊ। धेरै बच्चाहरूले बाप दादासँग मिठा मिठा रुह रिहान गर्छन्, पर्सनल रुह रिहान गर्छन्। बताउनुहोस् भन्छन्, हामीलाई आफ्नो भविष्यको चित्र बताउनुहोस्। बाबालाई बारम्बार बच्चाले सोध्छन्, बाबा भविष्यमा म के बन्छु, कस्तो बन्छु, हाम्रो चित्र बताउनुहोस् भन्छन्। हामी के बन्नेछौँ? जस्तै आदि रत्नहरूलाई याद होला जगदम्बा मासँग सबै बच्चाहरूले आफ्नो चित्र माग्थे। मम्मा हजुरले हामीलाई चित्र दिनुहोस्, हामी कस्ता छौँ। बापदादासँग पनि रुह रिहान गर्छन्, आफ्ना चित्र माग्छन्। हाम्रो आन्तरिक पुरुषार्थ जस्तो छ त्यस्तै चित्र बन्छ। त्यसैले मम्मासँग पनि बाबाले भन्नुहुन्छ बच्चाहरूले चित्र माग्थे, फेरि बाबासँग पनि चित्र माग्छन्, आफ्ना चित्र माग्छन्। तिमीहरूको पनि दिल हुन्छ होला, हामीलाई पनि चित्र मिले त राम्रो हुन्थ्यो। हामी बाबाको बन्यौँ, यति वर्षदेखि पुरुषार्थ गरेका छौँ, तपस्या गरेका छौँ, कति कुराको सहन गरेका छौँ। मेरो अवस्था कस्तो भयो होला, म कुन पदको लायक बन्ने होला, हैन? हरेकको मनमा त जिज्ञासा हुन्छ नै। यसैले बाबासँग भन्छन्, बाबा म अहिलेसम्मको पुरुषार्थमा कस्तो बनेको छु, मेरो स्वरूप रूप चित्र बताइदिनु भन्छन् भन्नुहुन्छ। हामीलाई पनि चित्र मिले त राम्रो हुन्थ्यो, तर बाप दादा भन्नुहुन्छ, बाप दादाले हरेक बच्चालाई एउटा विचित्र दर्पण दिनुभएको छ। त्यो दर्पण कुन चाहिँ हो? बाबाले हर एक बच्चालाई एउटा ऐना दिनुभएको छ, त्यो कुन चाहिँ ऐना हो? वर्तमान समयमा तिमी स्वराज्य अधिकारी हौ नि, हौ, स्वराज्य अधिकारी हौ, हैन? वर्तमान समयमा हामी स्वयंले स्वयंमाथि नै राज्य गर्नु छ, यस्तो स्वराज्य अधिकारी हौ भन्नुहुन्छ बाबा। हौ भने हात उठाऊ, स्वराज्य अधिकारी हौ, राम्रो। कोही कोहीले उठाइरहेका छैनन्। स्वराज्य अधिकारीमा सबै बच्चाहरूले हात उठाउनु भएन, कोही कोहीले उठाउनु भएन, थोरै थोरै हौ र राम्रो, सबै स्वराज्य अधिकारी हौ, बधाई छ। स्वराज्य अधिकारको चार्ट तिम्रो लागि भविष्य पदको चेहरा देखाउने दर्पण हो। स्वराज्य अधिकारको चार्ट तिम्रो लागि भविष्य पदको चेहरा देखाउने दर्पण हो। हामी वर्तमान समयमा जति धेरै स्वराज्य अधिकारी बन्छौँ, यही फेरि भविष्यमा हामी कस्तो पदको लायक बन्छौँ भनेर देखाउने ऐना हो। वर्तमान समयमा हाम्रो स्वराज्यको चार्ट कस्तो छ त्यसैको आधारमा भविष्यको पद प्राप्त हुन्छ। यो दर्पण सबैलाई मिलेको छ नि, क्लियर छ नि, कुनै यस्तो कालो दाग त लागेको छैन नि? ठिक छ, कालो दाग त लागेको हुँदैन, तर कहिलेकाहीँ जस्तै तातो पानी हुन्छ नि, त्यसबाट बाफ जस्तो ऐनामाथि आउँछ, जसरी कुहिरो लाग्छ नि, त्यसै गरी ऐनामा यस्तो हुन्छ जसले गर्दा ऐनाले क्लियर देखाउँदैन। बाबा हामीलाई यो प्रसङ्ग किन सुनाउँदै हुनुहुन्छ? दर्पण क्लियर छ, कुन चाहिँ दर्पण? स्वराज्य अधिकारी। वर्तमान समयमा हामी आफ्नो मन, बुद्धि, संस्कारमाथि राज्य गर्नेवाला छौँ भने स्वराज्य अधिकारी। वर्तमान समयमा स्वराज्य अधिकारी छौँ त भविष्य पनि त्यस्तै खालको पदको लायक बन्छौँ। बाबा भन्नुहुन्छ स्वराज्य अधिकारीको यो ऐनामा हेर। फेरि बाबा ऐनाको उदाहरण दिनुभयो, जसै तातो पानीको बाफ गएर त्यो ऐनामा आफ्नो अनुहार देख्न सकिँदैन, हो त्यस्तै प्रकार त्यो क्लियर हुँदैन। नुहाउने बेलामा त सबैलाई अनुभव होला हैन, नुहाउने बेलामा त ऐनामा पानी गएर बाफ बस्छ जसले अनुहार देखिँदैन। यस्तो अनुभव छ नि बाबा। फेरि स्थूल कुरा हामीलाई सम्झाउनुहुन्छ जहाँ कि सूक्ष्म कुरा सम्झिन सजिलो होस्। त्यसै गरी यदि कुनै एउटा कर्मेन्द्रिय अहिलेसम्म पनि तिम्रो पुरा कन्ट्रोलमा छैन, छ कन्ट्रोलमा तर कहिलेकाहीँ छैन पनि। यदि मानव कुनै कर्मेन्द्रिय, चाहे आँखा होस्, चाहे मुख होस्, चाहे कान होस्, चाहे पाउ होस्, पाउ पनि कहिलेकाहीँ नराम्रो सङ्गतर्फ जान्छ। त्यसैले पाउ पनि कन्ट्रोलमा भएन नि। सङ्गठनमा बसेर रामायण र भागवतको उल्टा कथाहरू सुन्छौ, सुल्टो होइन। बाबा भन्नुहुन्छ हामीलाई कहिलेकाहीँ तिमी स्वराज्य अधिकारी बन्न सक्दैनौ, फेरि कन्ट्रोलिङ पावर हुँदैन। सङ्गठनमा बसेपछि एक अर्काका टीका टिप्पणीका कुराहरू, परचिन्तनका कुराहरू सुन्नमा पनि आउँछ, सुनाउनमा पनि आउँछ। यसैले रामायण र भागवतको उल्टो कथा सुन्छौ, सुल्टो सुन्दैनौ भन्नुहुन्छ बाबा। त्यसैले कुनै पनि कर्मेन्द्रिय सङ्कल्प समयसहित यदि कन्ट्रोलमा छैन भने यसैबाट चेक गर। जब स्वराज्यमा कन्ट्रोलिङ पावर छैन भने विश्वको राज्यमा के कन्ट्रोल गर्नेछौ? बाबा के भन्नुहुन्छ हामीलाई, तिमीले आफ्नै स्वराज्यमाथि कन्ट्रोलिङ पावर प्रयोग गर। यदि अहिले कन्ट्रोलिङ पावर छैन, सङ्गठनमा बसेर रामायणका भागवतका उल्टा कथा सुन्ने, परचिन्तन गर्ने, ग्लानि गर्ने, टीका टिप्पणी गर्ने यस्तो संस्कार छ भने त भविष्यमा तिमी कसरी ठुलो पदको लायक बन्छौ? अहिले स्वराज्य अधिकारी बन्न सकेन भने भविष्यमा विश्व राज्य अधिकारी पनि बन्न सकिँदैन। राजा कसरी बन्नेछौ? त्यहाँ त सबै एकुरेट हुन्छ। कन्ट्रोलिङ पावर, रुलिङ पावर सबै स्वतः नै सङ्गमयुगको पुरुषार्थको प्रारब्धको स्वरूपमा हुन्छ। सत्ययुगमा कन्ट्रोलिङ पावर, रुलिङ पावर, नियम सबै कुराहरू के हुन्छ? अहिलेको यो सङ्गमयुगको पुरुषार्थको प्रारब्धको रूपमा हुन्छ। हामी यहाँ जसरी चलेका छौँ त्यहाँ पनि त्यसरी नै सबै कुराहरू प्राप्त हुन्छ। सङ्गमयुग अर्थात् वर्तमान समयमा यदि कन्ट्रोलिङ पावर, रुलिङ पावर कम छ भने पुरुषार्थ कम भएमा प्रारब्ध के हुनेछ? यस सङ्गमयुगमा कन्ट्रोलिङ पावर, रुलिङ पावर कम छ भने पुरुषार्थमा पनि प्रारब्ध के हुन्छ? हिसाब गर्नमा त होसियार छौ नि। त्यसैले यो ऐनामा आफ्नो फेस हेर, आफ्नो अनुहार हेर। कुन चाहिँ ऐनामा? स्वराज्य अधिकारीको ऐनामा आफ्नो अनुहार हेर भन्नुहुन्छ बाबा। राजाको आउँछ, रोयल फ्यामिलीको आउँछ, रोयल प्रजाको आउँछ, साधारण प्रजाको आउँछ, कुन चाहिँ अनुहार आउँछ?
स्वराज्य अधिकारीको ऐनामा कुन चाहिँ फेस देखिन्छ बाबाले हेर भन्नुहुन्छ। त्यसो भए मिल्यो चित्र। यो चित्रबाट के गर्नु? हरेक दिन चेक गर्नु, किनकि धेरै समयको पुरुषार्थबाट धेरै समयको राज्य भाग्यको प्राप्ति हुन्छ। धेरै समयको पुरुषार्थबाट धेरै समयको नै राज्य भाग्य प्राप्त हुन्छ। जति धेरै हामी सेवा गर्छौँ त्यति प्राप्ति हुन्छ, जति कमाइ गर्छौँ त्यति नै फेरि आम्दानी स्वतः हुन्छ, जति पढ्छौँ त्यति फेरि त्यति नै त्यसको आधार हुन्छ। त्यस्तै बाबा के भन्नुहुन्छ, जति धेरै पुरुषार्थ त्यति धेरै राज्य भाग्यको प्राप्ति हुन्छ। यदि तिमीले सोच्यौ अन्त्यको समयमा बेहदको वैराग्य त आइहाल्छ, तर अन्त्य समय आउँदा धेरै समय भयो वा थोरै समय भयो। कसैले भन्नुहुन्छ अहिलेदेखि किन तयारी गर्ने, अन्त्य समयमा हामीलाई वैराग्य आइहाल्छ नि। कसै कसैको स्वभाव नै हुन्छ समय छन् हुन्जेलसम्म नआत्तिने अनि एकदम लास्टमा गएपछि अनि कसरी गर्ने भनेर स्वभावै भन्नुहुन्छ। जब पर्छ नि तब टरिहाल्छ भन्ने यस्तो संस्कार हुन्छ नि। त्यसैले बाबा के भन्नुहुन्छ, अन्त्य समयमा वैराग आइहाल्छ, तर अन्त्य समय आउँदा धेरै समय भयो वा थोरै समय भयो, धेरै समय त भनिँदैन नि। अन्तिममा परीक्षाको समय भनेको त धेरै समय हुँदैन। अहिले आफूले पाएको धेरै समयमा अभ्यास नगर्ने वा अन्तिम समयमा कुन कन्डिसन हुन्छ, कस्तो वातावरण हुन्छ, कस्तो परिवेश हुन्छ, अनि त्यस्तो समयमै पास भइहालौँला भनेर पर्खेर बस्नु त हुँदैन। त्यसैले बाबा के भन्नुहुन्छ हामीलाई, त्यो धेरै समय त्यस समयमा भनिँदैन। 21 जन्म पुरै राज्य अधिकारी बन, ठिकै छ, तख्तमा नबस, तर राज्य अधिकारी हौ। यो धेरै समयको पुरुषार्थको, धेरै समयको प्रारब्धको कनेक्सन छ। त्यसैले अलबेला नबन। अहिले त विनाशको डेट फिक्स भएकै छैन, थाहा नै छैन, 8 वर्ष हुनेछ, 10 वर्ष हुनेछ, थाहा त छँदै छैन। आउने समयमा भइहाल्नेछ। होइन, विश्वको अन्त्यकाल सोच्नुभन्दा पहिले आफ्नो जन्मको अन्त्यकाल सोच। तिमीसँग डेट फिक्स छ, कोसँग थाहा छ र यो डेटमा मेरो मृत्यु हुनु छ? छ कसैसँग? छैन नि। विश्वको अन्त्य हुनु नै छ, समयमा हुने नै छ, तर पहिले आफ्नो अन्त्यकाल सोच र जगदम्बाको स्लोगन याद गर। के स्लोगन थियो? हर घडी आफ्नो अन्तिम घडी सम्झ। बाबाले भन्दै हुनुहुन्छ बच्चालाई, बाबा अन्तिम समयमा त बेहदको वैराग्य पनि भइहाल्छौँ, कर्मातीत अवस्था पनि भइहाल्छौँ, सबै कुरामा पास भइहाल्छौँ भनेर यस्तो गर्नु हुँदैन। अहिले लामो समयको अभ्यास छ भने अन्तिममा पनि हामीलाई स्वतः त्यसले साथ दिन्छ। जसले लामो समयको पुरुषार्थ भविष्यमा पनि त्यस्तै ठुलो प्रारब्ध प्राप्ति हुन्छ। बाबाले के भन्नुहुन्छ, अन्तिम समयलाई सोच्नुभन्दा आफ्नो शरीरको उमेरलाई हेर, कुन बेला के हुन्छ हामीलाई केही पनि थाहा नै छैन। के डेट फिक्स छ र मृत्युको? कोसँग थाहा छ र? कसैसँग पनि छैन। त्यसैले विश्वको अन्त्यको घडीभन्दा आफ्नो शरीरको अन्तिमको घडी सोचौँ। मम्माको स्लोगनलाई बाबा याद दिलाउनु भयो। मम्माको स्लोगन के थियो? हर घडी अन्तिम घडी, हर श्वास अन्तिम श्वास, हर कदम अन्तिम कदम, कुन कदम अन्तिम हो थाहा नै छैन हामीलाई। त्यसैले हमेसा हामी तयारी रहनु छ। हर घडी आफ्नो अन्तिम घडी सम्झ। अचानक हुनु छ, डेट बताइएको हुँदैन, न विश्वको न तिम्रो अन्तिम घडीको, सबै अचानकको खेल हो। त्यसैले बारम्बार बाबा हामीलाई भन्नुहुन्छ, त्यसैले बारम्बार हामी के गर्नु छ? दरबार लगाउनु छ। हे राजाहरू, स्वराज्य अधिकारी राजाहरू, त्यसैले दरबार लगाऊ। हे राजाहरू, स्वराज्य अधिकारी राजाहरू, आफ्नो दरबार लगाऊ। बाबाले भन्नुहुन्छ, म हर एक बच्चालाई राजा बनाउँछु। एक एक बच्चालाई बाबा राजा बन्ने दृष्टिकोणले हेर्नुहुन्छ। कसरी? जब हामी आफ्नो स्वराज्यको अधिकारी बन्छौँ, कर्मेन्द्रियको राजा बन्छौँ नि, त राजा त स्वतःै बन्छ। यसैले बाबा हामीलाई के भन्नुहुन्छ, हे राजाहरू, स्वराज्य अधिकारी राजाहरू, आफ्नो दरबार लगाऊ, अर्डरमा चलाऊ, किनकि भविष्यको गायन छ, ल एन्ड अर्डर हुनेछ, स्वतः नै हुनेछ। लभ र ल दुवैको ब्यालेन्स हुन्छ, प्यारको पनि नियमको पनि दुवैको ब्यालेन्स हुन्छ, नेचुरल हुनेछ। राजाले कुनै कानुन पास गर्ने छैन यो ल हो भनेर। त्यहाँ कुनै राजाले यस्तो गर्नुपर्छ, यो विधि विधानमा यति धारामा यति नम्बरमा यस्तो भनिएको छ भनेर राजा बोल्नै पर्दैन, त्यहाँ अटोमेटिक भइहाल्छ। राजाले कुनै ल पास गर्ने छैन यो ल हो भनेर। जसरी आजकल ल बनाइरहन्छन्, आजकल त पुलिसवालाले पनि ल लगाइदिन्छन्, तर त्यहाँ नेचुरल लभ र लको ब्यालेन्स हुनेछ। त्यहाँ स्वाभाविक रूपमा प्यार र कानुनको ब्यालेन्स हुन्छ। त्यसैले अब अलमाइटी अथोरिटीको सिटमा सेट हौ, तब यी कर्मेन्द्रियहरू, शक्तिहरू, गुणहरूले सबै तिम्रो अगाडि जी हजुर जी हजुर गर्नेछन्। अब बाबा हामीलाई के भन्नुहुन्छ, अलमाइटी अथोरिटीको सिटमा सेट हौ। हामी मास्टर सर्वशक्तिमान हौँ, सर्वशक्तिमान बाबाका बच्चा हौँ, कम होइनौँ, एकदम शक्तिशाली हौँ। हामीभित्र के शक्ति छैन, के ज्ञान छैन, बाबामा जे छ त्यो हामी बच्चाहरूलाई पनि दिनुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ, यी कर्मेन्द्रियहरू, शक्तिहरू, गुणहरूले सबै तिम्रो अगाडि जी हजुर जी हजुर गर्नेछन्, धोका दिने छैनन्, जी हाजिर। त्यसो भए अब के गर्नेछौ? अर्को स्मृति दिवसमा कुन समारोह मनाउनेछौ? बाबाले यो सन् 2004 मा चलाउनु भएको मुरली। अब अर्को स्मृति दिवसमा के गर्नेछौ भनेर बाबा सोध्नुहुन्छ। यो हरेक जोनले त समारोह मनाउँछन् नि, सम्मान समारोह पनि धेरै मनायौ। अब सदा हरेक सङ्कल्प र समयको सफलताको सेरिमनी मनाऊ। बाहिरको सम्मान समारोह त सजिलो हुन्छ, तर बच्चाको बाबा अब के भन्नुहुन्छ, हरेक सङ्कल्प र समयको सफलताको सेरिमनी मनाऊ, यो समारोह मनाऊ। वेस्ट खतम, किनकि तिम्रो अवस्था सफलता मुरत बनेपछि आत्माहरूलाई तृप्तिको सफलता प्राप्त हुनेछ। हामीले आफूमा आउने व्यर्थलाई पनि खतम गर्न सक्यौँ भने, हामी सफल भयौँ भने अन्य आत्मालाई पनि तृप्त भएको महसुस हुनेछ। निराशाबाट चारैतिर शुभ आशाहरूको दीप बल्नेछ। कुनै पनि सफलता हुँदा दीपक त बाल्छौ नि, दीपक यस्तो हो, सफलतामा पनि बालिन्छ। कसैको मृत्यु भयो भने उसले बाटोमा उज्यालो होस् भनेर पनि दीपक बालिन्छ, हैन? उज्यालो त हर समय चाहिन्छ। तर बाबा हामीलाई भन्नुहुन्छ, तिम्रो चारैतिर शुभ आशाका दीपकहरू बल्नेछन्। कुनै पनि सफलता हुँदा दीपक त बाल्छौ नि। अब विश्वमा आशाहरूको दीपक बाल। हरेक आत्माभित्र कुनै न कुनै निराशा छ नै। निराशाहरूको कारणले परेशान छन्, टेन्सनमा छन्। आज हर एक आत्मामा यति निराशा छ, जीवनदेखि यति धेरै हारिसकेका छन्, खुसी छैन, तनावमा छन्, प्रतिस्पर्धामा छन्, घरमा मेलमिलाप छैन, झैझगडा छ, अशान्ति छ, सबै कुरा छ। तर आत्मालाई चाहिने जुन प्यार हो, शान्ति हो, शक्ति हो, त्यही नै छैन। यसैले निराशामा छन्, निराशाको कारणले परेशानमा छन्, टेन्सनमा छन्। त्यसैले हे अविनाशी दीपकहरू, अब आशाका दीपकहरूको दीपावली मनाऊ। पहिले सो अनि सर्व, पहिला त सोको दीपक बाल्नु छ, अनि अरू सबैको दीपक जगाउनु छ। सुन्यौ? बाँकी बाप दादा बच्चाहरूको स्नेह देखेर खुसी हुनुहुन्छ।
स्नेहको सब्जेक्टमा पर्सेन्टेज राम्रो छ, बाबासँगको प्यारमा सबैको नम्बर के छ? राम्रो छ। तिमी यति मेहनत गरेर यहाँ किन पुगेका हौ? तिमीलाई कसले ल्यायो? ट्रेनले ल्यायो, प्लेनले ल्यायो वा स्नेहले ल्यायो? मधुबन बाबा मिलनमा जाँदा बाबाले सोध्नुहुन्छ, कोही ट्रेनमा आयो, कोही प्लेनमा आयो, तिमीलाई कसले ल्यायो? ट्रेनले प्लेनले होइन, त्यो भन्दा पनि जबरजस्त छ, त्यो हो स्नेह। बाबाको प्यारले नै हामीलाई मधुबन लैजान्छ। बाटोमा भएका, यात्रामा भएका कठिन कुरा, अप्ठ्यारो कुरा सम्झ्यो भने लामो यात्रा छ, हैन, खाना बस्न सबै कुराको सुविधा अवश्य पनि असुविधा हुन्छ, तर पनि हामी सबै कुरा मधुबन जान्छौँ नि, बाटोको सबै कठिनाइहरू भुलिहाल्छौँ, किनकि प्यारको अगाडि त्यो मुस्किल कुरा याद नै रहँदैन। यसैले बाबाले सोध्नुहुन्छ, तिमीलाई कसले ल्यायो? ट्रेनले ल्यायो, प्लेनले ल्यायो या कसले? स्नेहले ल्यायो। स्नेहको प्लेनबाट पुगेका हौ, त्यसैले स्नेहमा त पास छौ। अब अलमाइटी अथोरिटीमा मास्टर बन, अब अलमाइटी अथोरिटीमा मास्टर बन, यसमा पास हुनु। तब यो प्रकृति, यो माया, यो संस्कार सबै तिम्रा दासी बन्नेछन्। हरेक घडीले प्रतीक्षा गर्नेछन् मालिकको के अर्डर छ। जब हामी अलमाइटी अथोरिटी मास्टर सर्वशक्तिमान बन्छौँ, फेरि सबैले हामीलाई पर्खेर बसेका हुन्छन्। प्रकृतिले, मायाले, संस्कारले हामीलाई मालिकले कतिखेर अर्डर गर्नुहुन्छ र हामी गरिहालौँला भनेर बसेका हुन्छन्। कतिखेर? जब हामी आफूलाई मास्टर र सर्वशक्तिमानको सिटमा सेट गर्छौँ। हरेक घडीले प्रतीक्षा गर्नेछन् मालिकको के अर्डर छ। ब्रह्मा बाबाले पनि मालिक बनेर भित्रै भित्र यस्तो सूक्ष्म पुरुषार्थ गर्नुभयो जुन तिमीलाई थाहा भयो। सम्पन्न कसरी बन्नुभयो? पन्छी उड्यो, पिञ्जरा खुल्यो, साकार दुनियाँको हिसाब किताबको साकारको तनको पिञ्जरा खुल्यो, पन्छी उड्यो। अहिले ब्रह्मा बाबा पनि दिलदेखि प्रेमले बच्चाहरूलाई चाँडै आऊ, चाँडै आऊ, अब आऊ, अब आऊ यो आह्वान गरिरहनु भएको छ। बाबाले अन्तिम समयसम्म पनि कति पुरुषार्थ गर्नुभयो, पक्का अभ्यास गर्नुभयो। पन्छी उड्यो, पिञ्जराबाट ऊ स्वतन्त्र भयो। अनि बाबा भन्नुहुन्छ, ब्रह्मा बाबाले तिमीलाई पनि बोलाइरहनु भएको छ, आह्वान गरिरहनु भएको छ, अब चाँडै आऊ, अब आऊ, ढिलो नगर अथवा पुरुषार्थ तीव्र गर भनेर। पङ्ख त मिलिसकेको छ नि, बस सबैले एक सेकेन्डमा आफ्नो दिलमा यो ड्रिल गर, अहिले भर्खरै गर, सबै सङ्कल्प समाप्त गर, यही ड्रिल गर। ओ बाबा, मिठा बाबा, प्यारा बाबा, म हजुर समान अव्यक्त रूपधारी बनि नै हाल्छु। बाबाका अगाडि हामीले कुन चाहिँ सङ्कल्प गर्ने? हामीले पनि एकपटक बाबाले भन्नुभएको सङ्कल्पमा सँगसँगै सङ्कल्प याद गरौँ, यस्तो ड्रिल गरौँ, यस्तो अभ्यास गरौँ। कस्तो? ओ बाबा, मिठा बाबा, प्यारा बाबा, म हजुर समान अव्यक्त रूपधारी बनि नै हाल्छु। बाप दादाले ड्रिल गराउनु भयो। बाबाले यही सङ्कल्पमा फेरि सबै बच्चाहरूलाई डायमन्ड हलमा ड्रिल गराउनु भयो। बाबा अगाडि बस्नु भएर, बच्चाहरूको अगाडि बाबा बस्नु भएर यो सङ्कल्प दिनु भएर योग गराउँदाको माहौल कस्तो थियो होला? त्यो पालना, त्यो प्यार, त्यो समय अहिले पनि हामी त्यति नै ताजा अनुभव गर्न सक्छौँ। अच्छा, चारैतिरका स्नेही सो समर्थ बच्चाहरूलाई, चारैतिरका स्वराज्य अधिकारी सो विश्वराज्य अधिकारी बच्चाहरूलाई, चारैतिरका मास्टर अलमाइटी अथोरिटीको सिटमा सेट रहने तीव्र पुरुषार्थी बच्चाहरूलाई सदा मालिक बनेर प्रकृतिलाई, संस्कारलाई, शक्तिहरूलाई, गुणहरूलाई अर्डर गर्ने विश्वराज्य अधिकारी बच्चाहरूलाई हामीलाई कति धेरै सम्मानहरूले बाबा सम्मान गर्नुहुन्छ। तिमी कम होइन, यस्तो यस्तो सिटमा बसेर तिमीले सेवा गर्नुपर्छ भनेर बाबाले हामीलाई उच्च सम्मानले सम्मान गर्नुहुन्छ। फेरि बच्चाहरू कमजोर सङ्कल्प गर्यो भने के फाइदा भयो त? भगवान्ले बसेर एक घन्टा पढाउँदा पनि हामीलाई थोरै कुराले छोएन भने हामीमा के परिवर्तन हुन्छ, कहाँबाट शक्ति आउने? यसैले बाबा हामीलाई भन्नुहुन्छ तीव्र पुरुषार्थ गर, सदा मालिक बनेर प्रकृतिलाई, संस्कारलाई, शक्तिहरूलाई, गुणहरूलाई अर्डर गर्ने विश्वराज्य अधिकारी बच्चाहरूलाई बाबा समान सम्पूर्णतालाई, सम्पन्नतालाई नजिक ल्याउने देश विदेशका हरेक स्थानका कुना कुनाका बच्चाहरूलाई समर्थ दिवसको बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। अहिले भर्खरै बाबा दादालाई विशेष को याद आइरहेको छ? बाबाले मुरली चलाइसक्नुहुँदा अन्तिममा अब बाबा भन्नुहुन्छ, मलाई यतिखेर को बच्चा याद आएको होला? हजुरहरूले याद गर्न सक्नुहुन्छ बाबाले कसलाई याद गर्नुभएको होला? जनक बच्ची जानकी दादीजीलाई बाबा याद गर्नुहुन्छ। खास सन्देश पठाएकी थिइन्, म सभामा हाजिर अवश्य हुनेछु, त्यसैले चाहे लन्डन, चाहे अमेरिका, चाहे अस्ट्रेलिया, चाहे अफ्रिका, चाहे एसिया र सर्व भारतका हरेक देशका बच्चाहरूलाई एक एकलाई नाम र विशेषता सहित याद प्यार। बाबा भन्नुहुन्छ दादी जानकीको तर्फबाट देश विदेशका सबै भाइ बहिनीलाई आफ्नो नाम सहित फेरि याद प्यार स्वीकार गर्नु भन्नुहुन्छ। यिनीहरू अगाडि अगाडि बस्छन् नि। बाबा भन्दै हुनुहुन्छ तिमीलाई त सम्मुख याद प्यार मिलिरहेको छ। अच्छा, आज मधुबन निवासीहरूलाई पनि याद गर्नुभयो। यिनीहरू अगाडि अगाडि बस्छन् नि, हात उठाऊ मधुबन निवासीहरूले, मधुबनका सबै भुजाहरू। मधुबनवालालाई विशेष त्यागको भाग्य सूक्ष्ममा त प्राप्त हुन्छ, किनकि रहन्छन् पाण्डव भवनमा, मधुबनमा, शान्तिवनमा, तर मिल्नेहरूलाई चान्स मिल्छ। मधुबनकाले साक्षी भएर हेरिरहन्छन्, तर दिलमा सदा मधुबन निवासीहरू याद हुन्छन्। सबै देश विदेशबाट सबै ठुलो परिवार मधुबनमा जाँदा हलमा ठाउँ कम हुन्छ भनेर मधुबन निवासीले ठाउँ छोडिदिनुहुन्छ, कत्रो त्याग गर्नुहुन्छ। बाबाले भन्नुहुन्छ सबैलाई अवसर दिन्छौ, फेरि पनि बाबाको दिलमा त मधुबन निवासी छँदैछौ भन्नुहुन्छ। तर दिलमा सदा मधुबन निवासीहरू याद हुन्छन्। अब मधुबनबाट वेस्टको नाम निशान समाप्त होस्, मधुबनबाट नै यो सुरु गर कुन कुरालाई? व्यर्थलाई समाप्त गर्ने। सेवामा, स्थितिमा सबैमा महान, ठिक छ नि? मधुबन निवासीहरूलाई बिर्सनुहुन्न, तर मधुबनलाई त्यागको चान्स दिनुहुन्छ। अच्छा, वरदान मस्तकद्वारा सन्तुष्टताको चमकको झलक देखाउने साक्षात्कार मूरत भव। मस्तकद्वारा सन्तुष्टताको चमकको झलक देखाउने साक्षात्कार मूरत भव। विस्तारमा छ, जो सदा सन्तुष्ट रहन्छन् उनीहरूको मस्तकबाट सन्तुष्टताको झलक सदा चम्किरहन्छ। यदि उनीहरूलाई कुनै पनि उदास आत्माले देख्यो भने ऊ पनि खुसी भइहाल्छ। कसलाई देखेर? जो सन्तुष्ट आत्मा छ नि उसलाई देखेर दुखी आत्मा पनि फेरि के हुन्छ? उदास आत्मा पनि खुसी भइहाल्छ, उसको उदासी मेटिन्छ। जोसँग सन्तुष्टताको खुसीको खजाना छ उनीहरूको पछाडि स्वतः नै सबै आकर्षित हुन्छन्। कसको पछाडि आकर्षित हुन्छन्? जोसँग सन्तुष्टताको खजाना छ। उनीहरूको खुसीको चेहराले चैतन्य बोर्ड बनिदिन्छ।
जो सन्तुष्ट छन् उनीहरूको खुसीको चेहराले चैतन्य बोर्ड बनिदिन्छ, जुन अनेक आत्माहरूलाई बनाउने परिचय दिन्छ। त्यसैले यस्तो सन्तुष्ट रहने र सबैलाई सन्तुष्ट पार्ने सन्तुष्ट मणि बन, जसबाट अनेकौंलाई साक्षात्कार होस्। स्लोगन: चोट लगाउनेको काम हो चोट लगाउनु, चोट लगाउनेको काम हो चोट लगाउनु, र तिम्रो काम हो आफूलाई के गर्नु? बचाउनु। दुःख दिनेको काम हो दुःख दिनु। बाबा भन्नुहुन्छ तिम्रो काम हो दुःख नलिनु, हैन? हाम्रो काम त बाबाले भन्नुहुन्छ अपकारीलाई उपकार गर्नु, गाली गर्नेलाई गला लगाउनु, गाली गर्नेलाई गुलाब चढाउनु। देवता बन्न कहाँ त्यत्तिकै सजिलो छ र? विधि त छन् नि केही। यसैले बाबा आज हामीलाई भन्नुहुन्छ चोट लगाउनेको काम हो चोट लगाउनु। जोसँग जे छ उसले त्यही दिइ नै रहन्छ, उसको पनि केही दोष छैन। हर एक आत्माको यही नियम हो, जोसँग जे छ त्यही नै दिन्छ। यसैले चोट लगाउनेको पासमा पनि चोट लगाउनु नै उसको विशेषता हो, उसले जानेकै त्यही छ, दिनु नै त्यही छ भने तर हामी आफूलाई के गर्नु छ? बचाउनु पर्छ, घायल बनाउनु हुँदैन। यसैले बाबाको याद, बाबाको ज्ञान आत्मामा लागेको चोटलाई निको पार्ने दबाई हो। यसैले बाबाको यादमा हामी सेफ रह्यौँ भने अरूको चोटबाट सदा सुरक्षित रहन्छौँ। अच्छा, ओम शान्ति।